परमादरणीय सुन्दर साथजी, हामी रात्रिकालीन मजलमा उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थ प्रकरण 25 रस मगन भएसो क्या गावे। यो प्रेमको एउटा पूर्णतम अवस्था महामती प्राणनाथजीले इन्द्रावती आत्मा आफ्नो धामधनीको वियोगमा आफ्नो ज्ञानले निष्कलङ्क लक्ष्य छ, धामधनीमा कुनै शङ्का छैन र ज्ञानले निशङ्क हृदयमा भोलि धोका होला कि भन्ने छैन, किनभने उहाँसँग सद्गुरुको तारतम्य ज्ञान छ। र सद्गुरु देवचन्द्रजी महाराजको समयमा तुम स्वरूप तुम मे स्वरूप तुम स्वरूप के संग भेद तुम्हारो को लखी ब्रह्मानन्द र शरण भनेर हालाकि मुकुन्द महाराजजीले नौरङ्ग स्वामीले प्राणजीलाई दर्शन गरेर भन्नुहुन्छ, तर त्यो भाव प्राणजी इन्द्रावती आत्माकै हृदयमा सद्गुरुको प्रति छ नि त। त्यसै कारण त जान हुन कोड धडा धडधडा कत्थ मद धडा धडा कोड मत्था न मत्था मत्था कोड जीव, यो प्रकारले एउटा जीवको करोडौँ शरीर होस्, एक एक शरीरमा करोडौँ टाउको होस्, शिर होस्, एक एक शिरमा करोडौँ मुख होस्, एक एक मुख करोडौँ जिब्रो होस्, र पनि तपाईँको गुणगान गाउन सकिँदैन भनेर चाहिँ त्यस्तो भाव व्यक्त गर्ने श्री इन्द्रावती आत्मालाई सद्गुरुको वियोगमा सद्गुरुलाई देख्न नपाउँदा, सद्गुरुदेखि टाढा हुँदा कस्तो खालको चाहिँ हृदयको गति कस्तो भयो होला। र यसरी सहुरको लागि हामीले हिजोदेखि मेहनत गरिरहेका छौँ हृदयमा कि सहुर यानि कम्परेटिभ अध्ययनको लागि हामीले मोहमायाको सम्बन्धीहरूदेखि पनि हामीले चिन्तन उठाएका छौँ। संसारमा जसलाई प्रेमी प्रेमिका भन्छन्, त्यो प्रेमी प्रेमिकाको रूपमा पनि शशि पुन्नुको लैला मजनु उदाहरण लिन्छन् मान्छेले। शशि पुन्नुको नाममा त नदी नै भएको छ। शशि पुन्नु दुईटा नदी आएर मिलेको दृष्टान्तमा के भन्छन् भन्दाखेरि यो प्रेमी प्रेमिका यसरी बहेर आएर अहिलेसम्म मिलिरहेका छन् भन्छ। संसारमा एउटा प्राणीमा लभ बर्ड भन्छ। लभ बर्ड त्यो दुईटा एकछिन त्यो दुईटाको देखादेख हुनुमा बिचमा एउटा पात एकछिनको लागि हल्लियो भने पनि प्राण निक्लिन्छ। त्यस्तो पक्षी पनि संसारमा छ। हो सुन्दर साथी, यो दृष्टान्त कसको लागि होला है? प्रकृतिले यो दृष्टान्त दिएको के सम्झाउनलाई चाहिँ यस्तो खालको प्राणीहरू पक्षीहरू हामीलाई दिएको छन् भन्दा आत्मा र परमात्माको विरहको सम्बन्धमा हो। र प्राणीमा पनि स्वतः त्यस्तो खालको सम्बन्धीय एउटा प्रेम छ भने, विरह छ भने चैतन्यताको पराकाष्ठा दर्जामा ब्रह्मात्माको हृदयमा राज्यप्रतिको प्रेम, राज्यप्रतिको जुन वियोग र त्यो विरहको घडीमा जुन विचलित अवस्था छ त्यसको मूल्याङ्कन कसरी गर्ने र त्यो प्रयास यहाँ महामती प्राणनाथजीले आफ्नो हृदयमा राज्यप्रति सद्गुरुको ज्ञानद्वारा श्री राज्य महाराजको स्वरूपमा सद्गुरुको साक्षात स्वरूपलाई पनि श्यामाजी शक्तिलाई पनि श्यामाजी सत्तालाई पनि राज्यमा राखेर एकैचोटि विरहको अग्निमा संसार जलेको अवस्थामा एउटै मात्रै स्वरूप श्री राज्य महाराज। तर कस्तो विडम्बना कि त्यति गर्दाखेरि पनि राज्य महाराजले आफ्नो हुकुममा राखिरहनु भएको छ। आफ्नो हुकुममा सारा सिचुएसनलाई आफ्नो हातमा राखेर अब याद गर्ने सुन्दर साथी, यो जग्गामा कहाँ फरक पर्छ दुनियाँको संसारको भक्त र भगवानको सम्बन्ध, जीव र ईश्वरको सम्बन्धमा प्राणनाथजीले भन्नुभएको छ, पिना प्रेम और मस्त नहोना ये सुख और है मुस्किल भन्नुभएको छ। र पिना प्रेम, मैले प्रेम पिएको अवस्थामा यहाँनिर शब्द आयो। तर अब मस्त नहोना भन्दाखेरि चाहिँ ओहो संसारमा यस्तो यस्तो प्रेमको पनि यस्तो यस्तो चर्चा रहेछ भनेदेखि भनेर चाहिँ अब सहुर गर्नको लागि होसमा राख्नु भएको राज्यले होइन, नत्र भनेदेखि चाहिँ यो विरह फर्किने विरह होइन, यो संयोग हुने विरह हो। बिचली नयन, हामी चौपाई नम्बर 2 मा गयौँ। बिचली नयन श्रवण मुख रसना, बिचले गुण पख इन्द्री अङ्ग, बिचले भात गई गत प्रकृत, बिचल्यो सङ्ग भई और रङ्ग। चौपाई हेर्नुहोस्, शब्द हेर्नुहोस्, हाम्रा व्यवहारमा प्रयोग गर्ने सबै शब्दहरू आइसके। हामीसँग आँखा छ, नयन। यो विरही आत्मा श्री इन्द्रावती आत्मालाई एउटा यस्तो समय आयो कि बिचली नयन। सुन्दर साजी, आँखाको विषयमा हजुरले के के सुन्नुभएको छ? कविहरूको भनाइ, कुनै मुक्तकहरू है, आँखाको विषयमा धेरै कविता छ। अनि सम्पूर्ण पर्सनालिटीमा मायाको प्रथम प्रवेशद्वार पनि आँखालाई लिएको छ है। आँखा र कान दुईटा छ मायाको एकदम प्रवेश गर्ने ठाउँ। कानले कसैको विषयमा सुन्दाखेरि यो होला ठिकै होला भन्छ, माया त्यति हाबी भइहाल्दैन। कसैले यस्तो राम्रो कपडा लगाएको रहेछ त्यस्तो भन्दाखेरि पनि कानले सुन्दा ठिकै छ, तर आँखैले देखेपछि भनेर आँखाबाट चाहिँ यति छिटो त्यो स्वरूप जुन छ, आँखाको विषय नै रूप हो, कानको विषय त शब्द हो, आँखाको विषय नै त्यो रूप हो। रूप स्वाट्टै आँखाबाट यस्तो इम्प्रेसन अन्तस्करणमा गरिदिन्छ कि अब यसले विचलित गर्छ गर्छ। यो संसारमा छन् यो दशा। यहाँ भक्तको भगवानलाई देख्नको निम्ति नयन विचलित पनि छ। मेरो तो गिरधर गोपाल दुष्ट न कोही भन्दाखेरि एउटा विरही मीराबाईको नयनको कल्पना गरौँ हैन, अहिल्याको आँखाको गति कल्पना गरौँ, विधुरानीको आँखाको र चञ्चलता गुणमा श्रीकृष्णको फोटो देखौँ, स्वरूप देखौँ हैन। रुक्मणी हरणमा मन्दिरमा गएकी छिन् रुक्मणी, आरती गर्दैछिन्, तर उनले जुन चिठी लेखेर पठाएका छिन् द्वारकाधीशलाई, कति बेला लिन आउँछ भन्दाखेरि उनको ध्यान कहाँ आरतीमा छ र, बिचली नयन। र यो उदाहरणहरूद्वारा श्री इन्द्रावती आत्मा परात्मा स्वरूपको जब सद्गुरु महाराजद्वारा दिव्य परमधामको लक्ष्य धाम स्वरूप लीला प्रत्यक्ष भइसकेपछि आफ्नो परात्म स्वरूपमा धामधनीको श्रृङ्गार स्वरूप बसिसकेपछि हो त्यही स्वरूप ब्रजमण्डलमा श्रीकृष्णको वियोगमा कसरी तडपिन्थ्यो भन्ने ज्ञान भइसकेपछि रास अन्तर्ध्यानको समयमा श्रीकृष्णलाई नभेट्दाखेरिको त्यो पौधा पौधा पत्ता पत्तालाई सोधेको अवस्थामा यी जम्मै एकैचोटि ओहिरेर आउँदाखेरि त ओहो, मेरो अन्तस्करणमा राज्य महाराजको त्यो दर्शन। अब इन्द्रावती आत्मालाई त्यो सबै अनुभव हुँदै हुँदै गएर श्री राज्य महाराजको त्यो दिव्य चैतन्य स्वरूपसँग मुलाकात हुँदाखेरि त अब के आँखाको वर्णन गर्नु, यानि राज्यको नयनको के वर्णन गर्नु? आफ्नै आँखा विचलित छ, आफ्नै आँखाको ठेकान छैन। र अब यो आँखाले त्यो रूप देखेर कसरी वर्णन गर्नु? रस मगन भइसो क्या गावे, नयन नै धनीको आँखाबाट जुन प्रेम प्रकट भइरहेको छ, त्यो आँखाको प्रेममा, आँखाबाट प्रेम प्रकट भएको जुन लहरमा डुब्की लगाइरहेको आत्माले के गाउनु, आँखाको रसको कसरी व्याख्या गर्नु, बिचली नयन। यसरी चाहिँ उहाँ राज्य महाराजको आँखाको दर्शन गरेर आफ्नो आँखा विचलित भएको छ। त्यसो भए त्यो श्रृङ्गार ग्रन्थमा, खिलवत ग्रन्थमा राज्यको आँखाको जुन वर्णन गर्नुभएको छ प्राणनाथजीले, त्यो वर्णन कसरी भयो भन्ने हामीलाई लाग्छ। हो, त्यो इन्द्रावतीले वर्णन गरेको इन्द्रावती आफूले मान्दिन नि त। त्यो राज्य स्वयंले, राज्यले मेरो प्रेमी इन्द्रावती आत्माको आँखामा म आफूले आफूलाई कस्तो देख्दैछु भनेर इन्द्रावतीमा रिफ्लेक्सन भएको आफ्नो आँखाको वर्णन राज्यले नै इन्द्रावतीको आँखाको तारामा आफ्नो स्वरूप देखेर इन्द्रावतीको मुखबाट वर्णन गराएको। भनेपछि इन्द्रावतीको आँखामा रिफ्लेक्सन भएको त यस्तो वर्णन, यस्तो प्रेमको वर्णन छ भने साक्षात् राज्यको चाहिँ सिधै हेर्दाखेरि राज्यको नयनबाट चाहिँ कस्तो प्रेम प्रकट हुन्छ होला भनेर कसरी अनुभव गर्ने हो। यसको चाहिँ नूरको यो सागर, यो इसको सागर जुन छ परमधाम मूलमिलामा राज्यको सिंहासनमा राज्य महाराजको आँखामा जुन इसको सागरको दर्शन भइरहेछ, उहाँको दिलमा जुन प्रेमको सागरको दर्शन भइरहेछ, त्यसको एउटा छिटा चाहिँ उछिटिएर जस भनौँ न खेलको शरीरको यहाँको गुण अङ्ग इन्द्रियौँको साधन अनुसार, यो कालमायाको जमिनको ताकत अनुसार एउटा बुँद चाहिँ सद्गुरु देवचन्द्रजी महाराजमा दर्शन गरेर इन्द्रावती आत्मा तडपिन्छन्। त्यो प्रेमको दर्शन कसरी मैले यो शरीरको आँखाबाट त्यो अनुभव कसरी गरौँ, त्यो परात्मको आँखमा भएको जुन प्रेम छ, राज्य महाराजले जुन परात्म शरीरमा पिलाउनु भएको जुन प्रेम छ, त्यो मैले यहाँ कसरी अनुभव गरौँ, केही लक्षण सद्गुरु महाराजबाट के अनुभव गर्न सक्छु मैले भनेर फेरि उहाँले सद्गुरु महाराजको पल पल दर्शन, पल पल उहाँको शब्द शब्द याद गरेको पनि हामीले षड्ऋतु ग्रन्थ, प्रकाश ग्रन्थमा अनुभव गरेर आएछौँ। भनेपछि प्यारे सुन्दर साजी, प्रत्येक वाणीको चौपाईलाई पाठ गर्दा, मनन गर्दा, चिन्तन गर्दा कुन एङ्गलबाट, कुन आयामबाट हामी त्यो दर्शन गर्न सक्छौँ क्या, हो त्यो चाहिँ अब खोजी आत्माको आफ्नो एउटा मेहनत हो। र बिचली नयनमा आउँदैछन्, श्रवण आउँदैछ, मुख आउँदैछ, रसना आउँदैछ, सबै इन्द्रिय आउँदैछन्। त्यसमा अलिकति हजुर हामीले यो पनि एउटा एङ्गल हेर्न सक्छौँ है, आयाम दृष्टिकोण क्या। बिचली नयन जब विचलित भइसकेपछि रसमग्न भई क्या गावे, परात्मको नयन विचलित हुनु, त्यो परात्मको नयनमा त राज्य महाराजको स्वरूप प्रत्यक्ष दर्शन भइरहेको छ। परात्मको नयन किन विचलित हुनु है?
पल्ट भुलेर फेरि राज्यले दर्शन गराउँदाखेरिको विचलितपना र राज्य महाराजले दर्शन गराएर फेरि जुन एउटा भुलनको संसार फेरि ध्यान संसारपट्टि आकर्षित गरिदिनुहुन्छ, त्यति बेला त्यो जुन एउटा विरह छ, त्यो प्यास छ, त्यति बेला हो नि आँसु पनि सकियो, खुन पनि सकियो भनेर चाहिँ त्यो विचलितपना छ। अर्को तपाईँलाई थाहा छ नयन विचलितको विषयमा? हेर्नुहोस्, अघि मैले भने माया जति छिटो आँखाबाट प्रवेश गर्छिन् अरू अङ्ग अरू इन्द्रियबाट त्यो छिटो माया आकर्षित मायाभित्र पस्दिनन् है। त्यसो भए एउटा कुरो यो पनि आयाम देख्न सकिन्छ होला है, के भन्दाखेरि मैले सुर्ताको नयन मेरो परात्मको नयन भएर राज्यमा लीन भइसकेपछि यो मायावी नयन छटपटाउँछ छटपटाउँदैन होला, किन ऊ पनि त माया बिना, मायाको रूप रङ बिना त ऊ पनि त बस्न सक्दिनन्। त्यसले गर्दाखेरि बिचली नयन भन्दाखेरि एउटै स्वरूप, जसो हिजो मैले बिचली बुद्धि भन्दाखेरि राज्यको स्वरूपमा बुद्धि राज्य पाएर राज्यको त्यो स्वाद, त्यो राज्यको दर्शनद्वारा विचलित भएको बुद्धिको हामीले जो दर्शन गरेका थियौँ। त्यसै गरिकन प्रेमको आँखाको माध्यमबाट, नयनको माध्यमबाट राज्यको दर्शन त भयो, यतापट्टि माया आँख विचलित भएको देख्दै हुनुहुन्छ, मायावी आँख छटपटाएको देख्दै हुनुहुन्छ, भट्किरहेको छ। मायाका आँख पनि पानी बिनाको मछली जस्तो तडपिरहेको छ। उसले के पायो भन्दाखेरि मायाले आफ्नो साथी पाइन क्या, आँखाले साथी पाएन। जिउलाई फसाउनुको निम्ति, जिउलाई भुलाउनुको निम्ति, जिउलाई संसारी हरियाली देखाएर भुलाउनु मायाको हतियार थियो। नयना तारतम्य ज्ञानद्वारा राज्यले त्यो नयनलाई परातम गरेर परातम परमात्माको राज्यको नयनमा दर्शन गराइसकेपछि यो माया आँखा एक्लै भयो क्या। र यहाँ पनि बिचली नयन छ है। यो बिचली नयन आफ्नो बसमा राख्न नसकेर आत्मा फुत्की हातबाट भनेर माया छटपटाउँछिन्, आँखा एउटा एक्सप्रेसन मात्रै हो, छटपटाएको माया हो। त्यसै गरिकन सुहागिनको आँखको जुन छटपटाहट छ त्यो राज्यको आँख, राज्यले त आफ्नो दर्शन त ब्रह्मात्माको आँखामा दर्शन गराउनु भएको छ नि त। मेरे नयन नयन के पुतली तिन पुतलियों की नयनता बीच राखो मासुकको भनेपछि यो छटपटाहट जुन बिचली नयन जुन छ नि, त्यहाँनिर राज्य महाराजको हृदयको जुन स्वरूप छ त्यो सुहागिनको आँखमा छटपटाइराखेको छ। त्यो स्वरूपमा छप्प त्यो परेलाले छोपेर त्यहाँभित्र राज्यको प्रेममा राज्य आफै पनि ब्रह्मात्माले याद गरेको उसमा त्यो वियोगबाट संयोग भएर छटपटाइरहनु भएको छ। संयोगको छटपटाहट क्या त, के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ, र त्यहाँबाट फुत्किँदाखेरिको वियोगको छटपटाहट। त्यसले गर्दाखेरि यहाँ विचलित संयोगमा पनि छ, वियोगमा पनि छ छटपटाहट। अब यो अवस्थामा उसले के ग्रामर मिलाएर, के व्याकरण मिलाएर भजन गाउने होला, के व्याकरण मिलाएर छन्द मिलाएर त्यहाँनिर कविता लेख्ने होला, गीत गाउने, कुन राग बजाउनु त्यहाँनिर।
जो विचलित नयन राजी महाराज ब्रह्मात्माहरूले याद गरेको प्रसङ्गमा छटपटाट छ। परमधामको वर्णनमा त्यो ब्रह्मात्मा तीसरी बममा चौथी बममा जब नृत्य गर्नुहुन्छ, ब्रह्मात्माहरूको नृत्य जब हामी आफ्नो नृत्यमा जब मस्त हुन्छौँ, त्यो खुसी र त्यो आनन्द दिवालमा रहेको चित्रमा चैतन्य चित्रहरू आफ्नो स्थानमा रहेर त्यो खुसीमा व्यस्त नाचिरहेको ब्रह्मात्माहरूले आफ्नो आँखाबाट दर्शन गर्छ। राजी महाराजको नयनमा सारा चिज रिफ्लेक्सन छ, सारा 25 परमधाम राज्यको आँखदेखि ओझेल छैन। र त्यस्तो ब्रह्मात्माहरूलाई नै आफैले नै म यो संसारको खेलको अनुभव गराउँछु भन्दाखेरि त राजी महाराजको हृदय कति विचलित छ। संसारमा मेरो नानीको राम्रो एजुकेसन दिन्छु भनेर होस्टेल राख्दाखेरि मातापिताको मन कति छटपटाउँछ, उहाँहरूको आँखा नानीलाई कहिले देखौँ कहिले देखौँ भएको एउटा अवस्था छ नि संसार। वात्सल्यको पराकाष्ठा, त्यस्तै माधुर्यताको पराकाष्ठको पनि परादशा प्रेम लक्षणा भक्तिमा श्री राजी महाराज त प्रेम स्वरूप हुन्छ भने उहाँको त्यो प्रेमी नजरले ब्रह्म आत्मालाई हेर्न कति छटपटाट भइरहेको होला। र त्यो अनुभव गर्ने आत्माले आफ्नो नयनमा त्यो छटपटाट छ, त्यो प्यास छ, र योसमा त डुबेर बसेको छ। उसले के रस मगन भएसो क्या गावे, अब यो के गाउनु। र प्रेमीको चाहिँ स्वाद यस्तो छ है। र हिजै मैले भने भूमिकामा कि ज्ञानी बोलेको है म अहिले चाहिँ भन्नुहुन्छ नि प्राणनाथ, प्रेमीको अवस्थामा मैले केही अनुभव गरेका, राज्यले दिएको अनुभवमा केही मैले प्रकाश डाल्न कोसिस गरेँ राज्यले दिएको हिम्मतले। यो मेरो बसको कुरो पनि होइन। र केही केही मेरो अनुभव दिनुहुन्छ राज्यले र म भन्दैछु। कहीँ छटपटाट विचलित आँखा नयन भएको बेला भ्रममा नपरन सुन्दर साथहरू कि यो आँखा बहुतै खतरनाक छ। एउटा त वचनको बाण हुन्छ, एउटा धनुष बाण हुन्छ, एउटा नजर बाण हुन्छ, र कतै नजर बाण संसारकोमा नै विचलित भनेर बा यतै पो घटाउने हो कि भनेर। यो त त्यो नयन हो, परमात्माको जुन नयन राज्य सिवाय केही पनि छैन। नयन श्रवण, श्रवणको विषय हो शब्द। राज्यको शब्द, प्रेम संवादको शब्द थाहा पाइसकेपछि श्री आत्माले एक झट्कामा त्यो शब्द राज्यद्वारा प्रेमको शब्दमा तिमी खेलमा जान्छौ, मलाई बिर्सिन्छौ, धामलाई बिर्सिन्छौ, त्यो भ्रम यस्तो छ भन्दाखेरिको जुन शब्द एकपल्ट त्यो शब्द सुन्दाखेरि त ओहो, संसारका सबै शब्द के भए? शून्यमा विलीन भए। अब संसारको शब्दको के अर्थ छैन, अब एउटै शब्द रह्यो, राज्यको इष्ट संवाद। अब त्यो दर्शन भएको समय कानले त्यो आवाजको दर्शन गरिसकेपछि यो कानमा जुन विचलितपना छ, कानमा जुन भट्काउ छ, कानमा जुन छटपटाहट छ, अब यसको समाधान के होला? अब यसको समाधान राजी महाराजले त्यही शब्दको जग्गामा पुर्याउनु पर्यो अनि त्यो स्वरूपको दर्शन गराउनु पर्यो। र कान पनि छटपटाहट छ, विचलित छ। अब यसमा त्यो के शब्दको चाहिँ म भजन बनाऊँ, के शब्दमा गाउँ, यसरी हृदयको एक एक इन्द्रियमा राज्यको प्रेमको छुट्टै एउटा एकान्त मिलन श्री राज्यसँगको। र तारतम बानीद्वारा जति जति हामी राज्यको स्वरूपको अङ्ग अङ्गको दर्शन, अङ्ग अङ्गमा जुन भाव छ त्यो भावसँग जब जति हामी लीन हुन्छौँ उति उति संसार टाढो हुने हो, उति उति राज्य नजिक हुने हो। बिचली नयन श्रवण मुख रसना, मुखको काम हो बोल्नु, मुख पर्छ वाक पानी पादोपस्थ पायो भएर वाक पर्छ कर्मेन्द्रियमा, श्रवण पुग्छ ज्ञानेन्द्रियमा, नयन पुग्छ ज्ञानेन्द्रियमा, रसना पुग्छ ज्ञानेन्द्रियमा, मुख पुग्छ कर्मेन्द्रियमा। या कर्मेन्द्रिय सबै परमात्माको सेवामा तल्लीन छन्। कुनै कर्मेन्द्रिय कुनै फुर्सदै छैन। गर्दै गर्दै परात्मको कर्मेन्द्रियमा, परात्ममा त कर्मेन्द्रिय पनि लागु हुँदैन। अब त परमधाममा के गुण अङ्ग इन्द्रिय छन्, तर प्रेमका त्यहाँ प्रेम मात्रै प्रकट हुन्छ। उदाहरण दिने गर्छन्, मिश्रीको आकार प्रकार भात सबै के हो, गुलियो हो। त्यसै गरिकन धामको रसना, धामको मुखारविन्द, परात्मको श्रवण, परात्मको नयन, सब प्रेमको स्वरूप। त्यो दर्जाको अनुभव लिइसकेपछि अब त्यो पिउनमै फुर्सद छैन, देख्नमै फुर्सद छैन, त्यो स्वादमै फुर्सद छैन, त अब के रस, त्यो के गाउने अब। र पनि राज्यले सट्टै बाहिर निकालेर फेरि दर्शन गराएर त्यो विचलितको अनुभव लिएर फेरि सुन्दर साथलाई सेवा दिनुभयो कि हेर प्रेमको अवस्था यस्तो छ, मान्छेले धेरै प्रेमको महिमा गाएका छन् र इष्ट पनि नभएका होइनन्, तर इष्ट र सम्बन्धमा पनि, पतिव्रतै सम्बन्धमा पनि, पतिव्रतामा पनि तीन दर्जा छ। एउटा सम्बन्ध छ पति गएपछि पति शरीर छुट्यो भन्दा शरीर छोडिहाल्ने, त्यो पनि पतिव्रतै हो। अर्को पतिव्रता पति गए भने चितामा हाम फाल्ने पनि पतिव्रतै हो। अर्को पतिव्रता जीवनभरि पतिको याद गरेर रोएर जीवन बिताउने पनि पतिव्रतै हो। त्यसर्थ ब्रह्मात्मा दर्जामा संसारको त्यो हिसाबले हेर्ने हो भने राज्य महाराजको हुकुममा छ ब्रह्मात्माको त फ्याट्टैमा शरीर छोडिहाल्छु भनेर पनि पाइँदैन त्यो विरहमा। अनि मागेको पनि त्यही विरह हो। त्यसलाई राज्य त त्यो विरह कुटकुट गरेर भर्न चाहनुहुन्छ एकदमै। त्यो के अरे भुसको चुलो बनाउँदा भुस खान्छ नि, त्यसै कारण राज्य महाराज विरह खाँदी खाँदी गर्न विरह अनुभव गराउनुहुन्छ। यसरी विचलित छन् हृदय। धनी टाढो भनौँ भने यो तारतमले नजिकै दिएको छ, जहाँ उता नजिकमै बोल्नु न त भन्दा मुख गुण अङ्ग इन्द्रियमा ऐठन परेको जस्तो छ। तर यो अवस्थामा के गाउनु, के शब्द एरेन्ज गर्नु, यसरी विचले गुण पख इन्द्रिय अङ्ग, मतलब यो विरही आत्माको सारा व्यक्तित्व नै संसारको हिसाबले डामाडोल छ क्या, संसारको हिसाबले चाहिँ डामाडोल छ। तर ऊ आफै आफमा चाहिँ फेरि मस्त राज्यको प्रेममा आफै आफमा चाहिँ मस्त छ फेरि। न उसलाई कुनै केही मर्यादाको डर छ, न केही मान पाउनुसँग मतलब छ, न केही प्रतिष्ठा छ। र बिचले गुण गुण मतलब सत्वगुण, रजोगुण, तमोगुण, त्यो गुणको ज्ञानै छैन। त्यसले गर्दा कहिले कहिले यसरी पनि हेरौँ यसलाई, त्यो गुण छटपटाइराखेको, विचलित भइरहेको छ। उसलाई तमोगुण पनि उसलाई काम आउँदैन, रजोगुण पनि काम आउँदैन, सतोगुण पनि काम आउँदैन। कसरी त्यसले त्यो भक्तलाई हाबी गरौँ, कसरी त्यो ब्रह्मात्माहरूलाई त्यो गुणले म सताउँ भनेर ऊ तैनात छ, किनभने मायाको हतियार हो। तर उसलाई ख्यालै छैन, ऊ त धनीको प्रेममा मस्त छ र धनीको प्रेमको नजरमा कहिले कहिले अब हेर्ने फेरि यहीँको कुरो बदले, कहिले कहिले तमोगुनी भएर एकदम प्रेम घनो अनो अङ्गो सँगै प्रेममा झगडा गर्न पुगिरहेछ। कहिले कहिले रजोगुनी भएर राज्यलाई परमात्मालाई कस्तो भोग लगाउँ, कसरी चाहिँ याद गरौँ भनेर ऊ त्यता छ। कहिले कहिले एकदम सतोगुनी स्वभावमा शान्त चित्तसँग धनीको हृदयलाई, धनीलाई हृदयमा लिएर विचलित छन्। उसको ठेगानै छैन क्या गुण, कहिले रजोगुनी, कहिले तमोगुनी, कहिले सतोगुनी। र एकपल्ट त गुण पनि छटपटाट भइरहेछ क्या। तमोगुणलाई थाहा छैन कि म यो भक्तको कति बेला मलाई युज गर्छ। त ब्रह्म आत्माको दर्जामा त झन् गुणहरू त सेवक हो नि त। त्यसले गर्दाखेरि त्यो गुण विचलित र धनीको यादमा, धनीको विरहमा अब त्यसले कुन रसमा चाहिँ अब गाउनु, वीर रस तमोगुनी भएर गाएन भने भएन। त अब धनीले के रस निकाल्नुहुन्छ त्यो धनीको आत्मा, तर विरही प्रेमी आत्माको उसमा त्यो छैन। विचले गुण पख, पक्षको मतलब समूह पनि हुन्छ, पक्षको मतलब श्रेणी पनि हुन्छ, पक्षको अर्थ भाग पनि हुन्छ। महिना दिनलाई दुई भागमा बाँडेको छ, कृष्ण पक्ष र शुक्ल पक्ष। जसरी अष्टप्रहर लीलामा, जसरी षड्ऋतु ग्रन्थमा प्राणनाथजीले राज्यको विरहलाई कति बारिकीसँग हेर्नु भएको छ नि, पल पलको हिसाब गर्नुभएको छ। त्यसै गरिकन यहाँ विरही आत्माको एक एक घडी एक एक पलको हिसाब भइरहेको छ कि कस्तो प्रकारले चाहिँ यो विरही आत्माको हृदय चाहिँ विचलित छ। धनीको वियोगमा, धनीलाई पाएकोमा, धनीलाई पाएर फेरि गमाएकोमा, किनभने संयोग वियोगको लीला हो। धनीले इन्द्रावती आत्मासँग त आँख मिचौनी खेल्नुहुन्छ नि त, जागृत आत्मासँग त आँख मिचौनी खेल्नुहुन्छ। अहिले त्यो हुनुहुन्छ, अहिले कहाँ जानु, अहिले कहाँ जानु र संसारमा हुन त यो प्रसङ्ग जिन पाए तिन माया समाय राख त ज्वरो छिपाई नै हो, हल्ला गर्ने विषय त होइन यो। एकजना गुरु बिमार भएछन् अनि उनै गुरुको दुईटा चेलो चाहिँ, सिनियर चेलो चाहिँ कथावाचक रहेछन्, जुनियर चेलो चाहिँ सायद हेल्पर गएको थियो होला जुनियर चेलो चाहिँ। अनि गुरु अचानक गुरुको सन्देश आयो, अनि गुरुको विषयमा सन्देश आयो कि गुरुको केही घटना घटेको छ। त्यति बेला त्यो सायद जहाँ जैसो रूपमा उडेर गयो जुनियर शिष्य चाहिँ, सिनियरले सम्झाउनु खोज्दाखेरि डाँडा काटिहाल्यो। पछि भेट हुँदाखेरि उसले गएर, ये तो ऐसे दौड़ा जैसे कि प्रेमी के पीछे प्रेमिका, प्रेमिका के पीछे प्रेमी भाग रहा है भनेर कुरा गरेको मैले सुने। अब यसलाई कसरी मूल्याङ्कन गर्ने? मान्छेको त्यो उदाहरण सहुर गराउँछ, उसको गुणाङ्ग इन्द्रिय नै विचलित छ नि त। अब त्यसो गर्दा सोधेर के भयो भन्ने फुर्सद छैन मान्छेलाई। एउटा गुरुले सङ्गीत सिकाउँदो रहेछन्, अनि उनको चाहिँ के इच्छा भनेदेखि चाहिँ मेरो सङ्गीत आश्रममा सङ्गीतको माहौल बनोस् र शिष्यहरू पनि राग रागनीमा गाउन् क्या, बात गर्दाखेरि पनि आलापमा बात मारौँ त केही डेभलप हुन्छ नि त भनेर चाहिँ धेरै प्रयास गर्दा गर्दा कसैले त्यो प्रकारले प्र्याक्टिसै गर्दैन, अनुभव नै गर्दैनन्। उनको विचार चाहिँ यस्तो, मतलब कि गुरुजी भन्दाखेरि पनि गुरुजी आलापमा क्या त अब। अनि गुरुजी गङ्गा स्नान गर्न जानुभएको रहेछ, अनि स्नान गर्न जानुभएको थियो, शिष्य केही सन्देश लिएर उहाँ पुग्यो। पुगेपछि अब गुरु त आश्रममा बसेको, तर गुरुको आफ्नो घर पनि छ। शिष्य पुग्यो, गुरुजी पुरा आलापमा गुरुजी बोलायो क्या, आम्मामा इतना दिन का मेहनत, यत्रो दिनको मेहनत आज मेरो सफल भयो। हाँ बेटा, कौन से राग आलापना चाहते हो? गुरुजी आपकी आपके त्रिसप्तक में, हाँ बेटा आपकी, हाँ घर में आग लगी। क्या मेरे घर में आग लगी? जाँदा गर्दा त घर साफ भएछ। अब यो त्यस्तो राम्रो गुरुजी शिष्य यस्तो खुसी भएर चाहिँ रागमा बोल्दै गरेको भनेपछि रागमा बोले चाहिँ के घर जल गई मेसेज रहेछ नि त। अब यति बेला गुण अङ्ग इन्द्रियले काम गर्छ। अब गुरुको गुण अङ्ग इन्द्रियले काम कति विचलित भयो अब। यति बेला त्यो कहाँ राग कहाँ आलाप आयो कुरा हो। विरही आत्मा श्री राज्य महाराजको दिव्य परम धामको दर्शनमा गुण पख इन्द्रिय अङ्ग राज्यको वियोगमा विचलित छ प्यारे सुन्दर साथी। अब यो संसारको कुनै भाषा त्यहाँ बुझ्दैन पनि, संसारको भाषा सम्झाउने कुरा पनि आएन, कसले सम्झाउने अब उसलाई यस्तो अवस्थामा। र प्राणले हेर, प्रेमको अर्थ लाउने साथीहरू हो, प्रेमको सौदा गर्नेहरू हो, तिमीहरू प्रेमको अनुभव थाहा छ तिमीलाई? मैले त अलिकति यो अवस्था बताएको हो, तर यो त धेरै उत्रेर म त ज्ञानी छु अहिले त। तर राज्य महाराजले मलाई प्रेमको स्वाद यस्तो हुन्छ है भनेर केही भन भन्दाखेरि राज्यकै हुकुमले यति कुरो अलिअलि लक्षण आएको हो। अब यो त अब भोक लागेपछि अरूले भात खाएर पेट भर्दैन, आफैले खानुपर्छ। प्यास लागेको बेला म पिउँछु, तिमी स्वाद ल्याऊ भनेर हुँदैन, उल्टा खोसेर त म पहिला पिउँछु, म पहिला पिउँछु भनेर हो। त्यस्तै त्यो विरह म अनुभव गर्छु, हे राज्य मलाई अनुभव गराउनुहोस् भनेर त्यो विरही आत्मा कोही कोही राज्यको कृपाले अनुभव हुने ठाउँमा इन्द्रावती आत्माले हो। बिचले भाँत गई गत प्रकृति। भाँत भनेको प्रकार, प्रकारमा के के आउँछ भन्दाखेरि कर्मको प्रकार, भक्तिको प्रकार, ज्ञानको प्रकार छ नि त। कर्मको प्रकार कति छ? निष्काम कर्मयोग, सकाम कर्मयोग, कर्म सन्यास योग, कर्म गर फलको आशा नगर, यो सब कर्मको भाँत हो। भक्तिको भाँतमा नवधा भक्तिको 9 प्रकारको त भक्ति छ र यी सबै भाँत हर प्रकारका एउटा विरही आत्माको हृदयमा त्यो भाँत, त्यो प्रकार केही पनि छैन, उसलाई केहीको शुद्धि नै छैन उसलाई। बिचली भाँत गई गत, गत भनेको गति, उसको मुभमेन्ट, ढिलो छिटो दौड्ने, उसलाई थाहै छैन म कति चाहिँ दौडिँदैछु, उसलाई थाहै छैन म बिस्तारै हिँड्दैछु कि, उसको ध्यानै धनीको परमात्माको चिन्तनमा छ। कहिले कहिले उसलाई यस्तो भाव हुन्छ कि धनी कुद्दै हुनुहुन्छ, यानि इष्ट आफ्नो आफ्नो धनी प्रेम कुद्दै ऊ कुदिरहेको हुन्छ, फेरि अलिक बिस्तारै मेरो भक्त थाक्यो भनेर बिस्तारै हिँडेको अनुभव हुन्छ। शरीरको मुभमेन्ट यहाँ भइरहेछ, भाव उहाँ डुबिरहेछ। सपनामा हुन्छ नि मान्छेलाई, सपनामा झगडा परिरहेछ, यहाँ हात हल्लाएर के गरेर मुटकी उज्याएर बङ्गै हिर्काउँछ भरे आफ्नै हात दिवालमा लाग्छ। त्यो सपनाको असर यहाँ गरेको गरेन। त्यस्तै यो सुर्ता जब राजीव महाराजको गतिमा त्यो अष्टप्रहर लीलामा जब प्रकट हुन्छ, यो शरीरमा मुभमेन्ट हुन्छ र त्यो गति नै चेन्ज भयो। प्रकृति स्वभाव, उसको त्यो स्वभाव हुँदैन, त्यो मायाको जुन स्वभाव थियो, राजीव महाराजको कृपा बनिरहोस् कि त्यो ब्रह्मानन्दको प्रकृति, ब्रह्म परमधामको स्वभाव चाहिँ उत्रेको हुन्छ। त्यसले गर्दा उसको यो गति प्रकृतिहरू नै यहाँ संसारको हावभाव छैन, त्यो गतिप्रति विचलित छ। केमा भन्दा राज्यको स्वाद पाएर, राज्यको दर्शनको लाभ पाएर यो गुण अङ्ग इन्द्रिय विचलित। अब यसले के गाउनु, के भजन गाउनु, के बजाउनु। बिचल्यो सङ्ग भई और रङ्ग। दार्जिलिङ कालिम्पोङ आउँदाखेरि 4-5वटा 10वटा 20वटा सुन्तला एकैचोटि खाइन्थ्यो। यसपालि सुन्तला खानु पाएन, सर्दीले नि खोज्दैछ। भोलि चाहिँ बजारमा ल्याएर चाहिँ 50वटा सुन्तला खाएपछि यो ठिक हुन्छ। यो पनि अर्कै खालको छ नि त, यो बिचली भात हो कि यो उसमा अर्कै अर्कै खालको रोल खेल्छ नि। बिचली सङ्ग, कसको सङ्गत गर्नुपर्ने कसको सङ्गत नगर्नुपर्ने, उसलाई के मतलब, उसको सङ्गत त धामधनी। अनि धामधनी अहिले हुनुहुन्थ्यो, अहिले दर्शन भएको थियो, अहिले राज्य घरि दिलबाट निक्लिन्छ, घरि दिलमा आएर हुत्याउनुहुन्छ, उसको सङ्ग नै विचलित छ। भई औरै रङ्ग, त्यो प्रेमको रङमा रङ्गेको छ। अब त्यो न संसारको रङसँग मिल्छ, ताको मतलब प्राणी मिलेन काँसौँ तान, उसको केहीसँग उसको तानै मिल्दैन। र अब उसले के गाउनु, के भजन गाउनु, रसमग्न भए सो क्या गावे। त्यसले गर्दाखेरि हे भक्तहरू हो, हे संसार, तिमी एकदमै प्रेममा डुबेर भजन बनाएको भन्छौ होला, प्रेममा डुबेर गरेको भन्छौ, त्यति बेला केही पनि बन्दैन है, प्रयास नगर, त्यसलाई केही बन्दैन, केही होस हुँदैन त्यति बेला। तर बेहोसमा होस हुन्छ उसको, कस्तो भन्दा पिया रसमे यूं भई महामत। यो शुद्ध साकार सिद्धान्तको यो मैले हिजो पनि भूमिका बाँधेको छु अस्तिकै लेक्चरमा पनि। यो कुनै साकार ब्रह्मको प्रेम पनि होइन, यो निराकारमा डुब्ने शून्यको खेल पनि होइन, यो साक्षात धामधनीको प्रेममा, राज्यको गुण अङ्ग इन्द्रियमा, राज्यको स्वरूपमा तल्लीन भएको र त्यो विरहमा तारतमले त्यो परमधामको प्रेम फेरि याद दिलाइदिएको छ। भुलेको थियो बिचमा, याद दिलायो। अब त्यो प्रेम जागेको छ। त्यसर्थ अब म यो कहाँ गएर चाहिँ यो आनन्दको चाहिँ सन्देश दिउँ भनेर चाहिँ राज्य महाराजको कृपा भइरहेको छ। प्यारे सुन्दर साजी, आजलाई यहीँ नै विश्राम गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। बिचली नयना श्रवण मुख रसना, बिचले गुणपक इन्द्रिय अङ्ग, बिचले भात गई गत प्रकृति, बिचल्यो सङ्ग भई और रङ्ग, बिचल्यो सङ्ग भई और रङ्ग। बोलो श्री प्राणनाथ प्यारे की जय।
की जय।
सद्गुरु महाराज की जय। तीनों पुरी धाम।